नमस्कार, म सुवेक्षा खड्का, आजको यस कार्यक्रमकी उद्घोषिका। देश अहिले समृद्ध नेपाल, सुखी नेपालको दीर्घकालीन यात्रामा छ। देशमा स्थायी सरकार छ। वर्तमान पुस्ताले अनुभूत गर्ने गरी विकास र समृद्धि हासिल गर्नेतर्फ सिङ्गो मुलुक केन्द्रित छ। यही मेसोलाई आर्थिक र समृद्धिको बहसलाई अघि बढाउनका लागि आजबाट हेलो प्रधानमन्त्री कार्यक्रमको शुभारम्भ हुँदैछ। एक फेर यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई जोरदार तालीका साथ अपेक्षा गर्दछु र कथा नेपालको तर्फबाट फेरि पनि स्वागत गर्न चाहन्छु। कथा नेपाल नेपालको पहिलो र एकमात्र पोजिटिभ स्टोरी टेलिङ कम्पनी पनि हो। म कार्यक्रमलाई अघि बढाउन चाहन्छु र उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो ठाउँबाट उठ्नको लागि अनुरोध गर्दछु र प्राविधिक मित्रलाई राष्ट्रगान बजाउनको लागि हार्दिक अनुरोध गर्दछु। महानुभावहरू, अब हामी कार्यक्रमको निकै नै महत्त्वपूर्ण क्षणमा आइसकेका छौँ। हेलो प्रधानमन्त्री कार्यक्रमको लोगो हामी सार्वजनिक गर्न लागिरहेका छौँ र लोगो सार्वजनिक गरिदिनु हुनका लागि म माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु र टेक्निकल साथीहरूलाई पनि तयारीका साथ बस्नका लागि अनुरोध गर्दछु।
आउनुहोस्, एउटा दोहोरो संवादको थालनी गरौँ। तपाईँको समस्याको बारेमा, हाम्रो संकल्पको बारेमा, तपाईँको चाहनाको बारेमा, हाम्रो योजनाको बारेमा, तपाईँको सपनाको बारेमा, समृद्धिका लागि हाम्रो मार्गचित्रको बारेमा। केही तपाईँ भन्नुहोस्, केही म भन्नेछु, दिल खोलेर कुरा गरौँ।
नेपालमा पहिलोचोटि यस्तो कार्यक्रम भइरहेको छ र कथा नेपालका सम्पूर्ण टिमलाई यस्तो कार्यक्रम हामी बीच ल्याइदिनु भएकोमा र विशेष गरी माननीय प्रधानमन्त्रीज्यूलाई यस्तो अवसर हामीलाई दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Ladies and gentlemen, let's give a very big round of applause one more time. Hello प्रधानमन्त्री, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको मनमा थुप्रै किसिमको प्रश्नहरू आइरहेको होला। हेलो प्रधानमन्त्री कार्यक्रम किन बन्यो, यसमा कस्ता विषयहरूले प्राथमिकता पाउँछन्, यो कार्यक्रम कसरी तयार हुन्छ जस्ता प्रश्नहरू। कार्यक्रमको विषयमा बताइदिनका लागि म कथा नेपालका प्रबन्ध निर्देशक तथा कार्यक्रमका प्रस्तोता र निर्माता श्री मनोज पाण्डेज्यूलाई आमन्त्रण गर्न चाहन्छु। उहाँलाई जोरदार तालीका साथ यहाँ डाँसमा निम्त्याउँ।
सम्माननीय प्रधानमन्त्रीज्यू, म्याडम, मन्त्रीज्यूहरू, राज्य मन्त्रीज्यूहरू, विभिन्न मन्त्रालय, कार्यालय तथा आयोगका सचिवज्यूहरू, विभिन्न सुरक्षा अङ्गका प्रमुखज्यूहरू, उद्योगी, व्यवसायी तथा उद्यमीहरू, डाक्टर, खेलाडी, कलाकार तथा विभिन्न पेसा र व्यवसायका व्यक्तित्वहरू, मेरा अग्रज पत्रकार दाई, दिदी अनि साथीहरू, यहाँहरू सबैलाई म न्यानो स्वागत गर्न चाहन्छु। कुनै औपचारिकता पुरा गर्नका लागि भनेको होइन, मनैदेखि भन्छु, यहाँहरूको आगमनले हाम्रो हौसला बढेको छ, उत्साह थपिएको छ, ऊर्जाले भरिएको महसुस भएको छ। यहाँहरू सबैलाई हृदयदेखि नमन गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, आशा, उत्साह र उत्सव फेरि एकपटक दोहोऱ्याउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, आशा, उत्साह र उत्सव, यी तीन शब्द नेपाली पत्रकारितामा हामीले आफ्ना लागि आफैले तयार पारेका मन्त्र हुन्। हामी भन्छौँ, पत्रकारिताले समाजमा आशा जगाउन सक्नुपर्छ। आशाले उत्साह भर्छ। उत्साही व्यक्तिले नै समाजमा नयाँ र सकारात्मक काम गर्न सक्छ र त्यो सकारात्मक परिणामको उत्सव मनाउनुपर्छ। अर्को शब्दमा भन्दा पत्रकारिताले समाजका खाल्टा खुल्टी मात्र देखाउने होइन, ती खाल्टा खुल्टी कसले पुर्दैछ वा कसरी पुर्न सकिन्छ भन्ने पनि सँगै देखाउन सक्नुपर्छ। खाल्टा खुल्टी मात्र देखाइयो भने समाज निराशाले भरिन्छ, समाज आत्तिन्छ। तर खाल्टा खुल्टी कसले पुर्दैछ वा कसरी पुरिँदैछ भन्ने कुरा पनि सँगै देखाइयो भने समाजमा समस्या मात्र होइन, आशाको पनि सञ्चार हुन्छ। जसलाई हिजो आज संसारभरि positive journalism, solution based journalism या कन्स्ट्रक्टिभ जर्नालिजम भन्न थालिएको छ। कथा नेपालले लामो समयदेखि नेपालमा यही कन्स्ट्रक्टिभ जर्नालिजमको अभ्यास गर्ने कोसिस गरिरहेको छ। हेलो प्रधानमन्त्रीको सैद्धान्तिक आधार पनि यही हो प्रधानमन्त्रीज्यू। यो कार्यक्रम निर्माणका लागि अनुसन्धानकर्ता, प्रोफेसर, पत्रकार, स्टोरी एडिटर, स्टोरी अडिटर, प्राविधिक, पब्लिसिटी र व्यवस्थापकीय गरी 15 जनाको छरितो टिम बनाएका छौँ। यसबाहेक विषयगत रूपमा आवश्यकता अनुसार राष्ट्रिय योजना आयोग, तथ्याङ्क विभाग, विषयगत मन्त्रालय तथा विश्वविद्यालयहरूलाई समेत अध्ययन अनुसन्धानका लागि अनुरोध गर्ने योजना बनाएका छौँ। कार्यक्रमको कन्टेन्ट छान्न हामीले मुख्य रूपमा तीनवटा कुरालाई आधार बनाएका छौँ। पहिलो, सरकारको नीति तथा कार्यक्रम र बजेट। दोस्रो, सम्माननीय प्रधानमन्त्रीज्यूको सपना, निर्णय र घोषणा। तेस्रो, आम जनताको मुख्य चासो र जनजीविकाका मुद्दाहरू। यो कार्यक्रम लाइभ होइन, रेकर्डेड हुनेछ। सम्माननीय प्रधानमन्त्रीज्यू, यो कार्यक्रम निर्माणको दौरानमा हामीले विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखले बनाएका रेडियो तथा टेलिभिजन कार्यक्रमको अध्ययन गरेका छौँ। अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टको एफडीआर फायरसाइड, सिङ्गापुरका प्रधानमन्त्रीको अ कन्भर्सेसन विथ पीएम लीदेखि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको मन की बात लगायत संसारभरिका रेडियो टेलिभिजन कार्यक्रमले पारेका प्रभावको अध्ययन गरेका छौँ। उपस्थित पाहुनाजन, हेलो प्रधानमन्त्री हरेक 15 दिनमा एकपटक आउनेछ। आवश्यकता अनुसार यसलाई थपघट गर्न सकिनेछ। धेरैभन्दा धेरै दर्शकको पहुँचसम्म पुगोस् भन्ने हेतुले यसलाई नेपाल टेलिभिजन लगायत केही राष्ट्रिय स्तरका टेलिभिजन स्टेसनहरूबाट एकसाथ प्रसारण गर्ने व्यवस्था मिलाइँदैछ। असारको दोस्रो हप्तासम्ममा कार्यक्रमको पहिलो भाग सार्वजनिक हुनेछ। यसलाई फेसबुक, ट्विटर, युट्युब लगायत सोसल मिडियाबाट संसारभरिका दर्शक समक्ष पुर्याइनेछ। यहाँहरूको मनमा एउटा प्रश्न उठ्यो होला, हेलो प्रधानमन्त्री कार्यक्रमको खर्च व्यवस्थापन कसरी हुँदैछ भनेर। सम्माननीय प्रधानमन्त्रीज्यूले बारम्बार भन्दै आउनुभएको छ, समृद्धि सृजना गर्न प्रत्येक व्यक्ति वा समूह आफै क्रियाशील हुनुपर्छ। उहाँको थप जोड सदुपयोगको सिद्धान्तमा पनि छ। प्रधानमन्त्री स्वयंले आफ्नो निजी सचिवालयका कतिपय विज्ञहरू अवैधानिक नियुक्त गर्नुभएको छ। ती विज्ञहरूको विज्ञतालाई राष्ट्र निर्माणमा लगाउन खोज्नु भएको छ। यसै कारण हेलो प्रधानमन्त्री कार्यक्रमका लागि लाग्ने सम्पूर्ण खर्चको स्रोत व्यवस्थापन कथा नेपाल आफैले बेहोर्दैछ। पत्रकारितामा खर्चको स्रोत व्यवस्थापन भन्नाले विज्ञापन व्यवस्थापन हो। यसका लागि हामीले छुट्टै विज्ञापन नीति समेत बनाएका छौँ। हेलो प्रधानमन्त्रीमा कुनै पनि आयातित सामानका विज्ञापन बज्ने छैनन् प्रधानमन्त्रीज्यू। नेपालमा उत्पादन भएका वस्तु वा सेवाको मात्र विज्ञापन बजाइनेछ। गुणस्तर विभागले खोट लगाएका वा तिम्रा सामान गुणस्तरीय छैनन्, पब्लिकलाई नबेचा भनेका सामानको पनि कार्यक्रममा विज्ञापन बजाइने छैन। त्यस्तै भ्याट, ट्याक्स वा यस सम्बन्धी कानुनी झमेलामा फँसेका कम्पनीले उत्पादन गरेको वस्तु वा सेवाको विज्ञापन पनि कार्यक्रममा प्रसारण गरिने छैन। नेपालमै उत्पादन भएको भए पनि स्वास्थ्यमा गम्भीर प्रतिकूल असर पार्ने जङ्क फुडको विज्ञापन पनि कार्यक्रममा देखाइने छैन। यसबाहेक एउटै प्रडक्ट लाइनका दुईवटा विज्ञापन समेत कार्यक्रममा प्रसारण नगर्ने व्यवस्था मिलाएका छौँ। हामी चाहन्छौँ स्वस्थ व्यापार गर्ने, हामी चाहन्छौँ स्वस्थ व्यवसाय चलाउने, हामी चाहन्छौँ रोजगारी सृजना गर्ने व्यवसायीले हेलो प्रधानमन्त्रीमा विज्ञापन बजाउन आफ्नो प्रतिष्ठा बढेको महसुस गरून्। त्यसै कारण हामीले विज्ञापनमा यो व्यवस्था गरेका हौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, मिडियाहरू लेख्छन्, भन्छन् र बजाउँछन् पनि। तपाईँ नेपालको लोकतान्त्रिक इतिहासको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ। तपाईँले समृद्ध नेपाल र सुखी नेपालीको सपना देख्नुभएको छ प्रधानमन्त्रीज्यू। हामी कथा नेपाल परिवार तपाईँप्रति विशेष आभारी छौँ। विकास र समृद्धिको लागि कथा बनाउने यो सुनौलो मौका दिनुभएकोमा प्रधानमन्त्रीज्यू। यसबाहेक प्रधानमन्त्रीको निजी सचिवालय, स्वकीय सचिवालय, सल्लाहकार टिम लगायत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई हार्दिक धन्यवाद। हेलो प्रधानमन्त्रीलाई एउटा टेलिभिजन कार्यक्रम मात्र होइन, देशकै सपना र समृद्धिको कथा बनाउने हाम्रो अभियानमा सहयोग गरिदिने विज्ञापनदाताहरू, हस्पिटालिटी पार्टनर हान लगायत सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी रिसर्चमा सहयोग गर्ने विकास उद्यमीको नेपाल इन डाटा साथीहरूलाई धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रम व्यवस्थापन गर्ने एसबी इभेन्ट्सका साथीहरूलाई धन्यवाद नदिकन यहाँबाट कसरी छुट्यौँ म। अन्तमा कथा नेपालका मेरा साथीहरू, तपाईँहरूले दिन रात नभनी जुन मेहनत, जुन परिश्रम र निष्ठापूर्वक काम गर्नुभएको छ, त्यसका बावजुद पनि तपाईँहरूलाई मैले धन्यवाद भन्दिनँ। आखिर जति नै धड्किए पनि आफैभित्र धड्कने मुटुलाई त कसले धन्यवाद दिन्छ र? यहाँलाई फेरि एकपटक कार्यक्रममा स्वागत छ। धन्यवाद।
म कथा नेपालका प्रबन्धक निर्देशक श्री मनोज पाण्डेज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले भन्नुभयो जस्तै त्यही सन्दर्भमा हाम्रो समाज कस्तो छ भने कसैले धर्म कमाउन मन गर्छन् भने ऊ सत्यनारायणको पूजा लगाउँछ र सप्ताहभरि कथा सुन्छन्। मर्दा पर्दा पनि पुराण हामी सुन्ने गर्छौँ। 18वटा त हाम्रो पुराण नै छन्, जस्तै महाभारत, रामायण जस्ता महाकाव्य पनि आख्यानमै बुनिएका छन्। समग्रमा हाम्रो समाजलाई कथा सुन्न, हेर्न र भन्न लालायित छन्। तर हाम्रो देशमा विकासको कथा छैन, समृद्धिको कथा छैन। अहिलेसम्म कुनै पनि कार्यकारी प्रमुखले देखेको सपनाको कथा छैन। त्यसैले यो कार्यक्रमलाई विकासको, समृद्धिको अनि प्रधानमन्त्रीज्यूले देख्नुभएको सपनाको कथा बनाउने माध्यम र प्रयास कथा नेपालको रहेको छ। यो सपना र समृद्धिको बहसका लागि सम्माननीय प्रधानमन्त्रीज्यूले सुनौलो मौका दिनुभएकोमा हामी फेरि पनि आभार व्यक्त गर्न चाहन्छौँ र आज हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो विशेष सम्बोधन यहाँ हामीहरूमाझ आमन्त्रण गर्नका लागि अनुरोध गर्दछु।